सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार, ताजा खबर टिभी हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ एकजना विशेष अतिथिका साथमा। आशा छ तपाईँहरूलाई यो कार्यक्रम मनपर्छ। अहिले एकदमै चर्चामा रहेको विषय चितवन काण्ड, जो रन्जना र रवि बीचको एउटा घटना अहिले एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसैको विषयमा रहेर को दोषी हो, केबाट चाहिँ यो घटना भयो, यही विषयमा रहेर चाहिँ हामी कुरा गर्छौँ। हामीसँग मनोविद गोपाल ढकाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गोपालजी स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदमै ठिकठाक छ।
हामीले सुनेका थियौँ तर आज चाहिँ प्रत्यक्ष रूपमा देखियो पनि, तपाईँ मनोविद पनि र यो घटनासँग तपाईँ मनोविद भएकै हिसाबले पनि जोडिनुहुन्छ होइन?
हजुर। हजुर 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 हजुर।
आत्महत्या हो यो, एउटा मानसिक रोग पनि भनिन्छ यसलाई।
ओहो।
यो घटनालाई चाहिँ तपाईँले पूर्ण रूपमा यतिका दिन भइसक्यो, घटना साम्य हुने उनी लिएको छैन, धेरै मिडियाहरूमा चर्चाको विषय पनि बनेको छ।
ओहो
तपाईँले पूर्ण घटनालाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
ओहो। तपाईँले भने जस्तै अहिलेको चर्चित घटना, यस्ता घटनाहरू समाजमा बढ्दा छन्। दोष कसको भन्दा पनि अहिलेको समयको परिवेशको परिस्थितिको दोष हो यो, होइन? व्यक्तिगत कसैको पनि दोष यसमा म देख्दिनँ। तर सोसियल मिडियामा अहिले दोहोरी जस्तो कसैले कसैलाई दोषी देखाउने, कसैले कसैलाई दोषी देखाउने, कसैले एउटाको इन्टरभ्यू लिने र अर्कोको खण्डन गर्ने, अर्कोले अर्काको खण्डन गर्ने, अनि टिका टिप्पणीहरू आउने सोसियल मिडियामा एकदमै मैले पनि देखेको छु। तपाईँहरू त यो विषयमा पक्कै पनि अवगत हुनुहुन्छ। अघि पनि मैले भने यो कसैको दोष भन्दा पनि यो समस्या हो, यो अहिलेको समाजको समस्या हो। यो वैदेशिक रोजगारीमा गइसकिसकेपछि पछिल्लो समयमा यस्ता समस्याहरू बढ्दै गएका छन्। पारिवारिक विखण्डनहरू, झमेलाहरू, डिभोर्सका केसहरू, छोडेर पहिला जाने, अर्को ल्याउने, परिवार भत्किने, बिग्रिने, यी समस्याहरू अहिले पछिल्लो समयमा एकदमै बढेर गएको छ। तपाईँले भिडियो हेर्नुभयो, उनीहरूको सम्बन्धमा टकराव थियो भन्ने कुरा त म्यासेजबाटै थाहा पाइसकेको छ। अनि यी कारणले गर्दाखेरि सम्बन्धलाई राम्रो बनाउन नजानेको कारणले गर्दा है, सबै व्यक्तिले सम्बन्धलाई राम्रो बनाउन जान्दैन। सम्बन्धलाई राम्रो नबनाउँदाखेरि घटनाहरू घट्छ र अहिलेको समयमा कोही दबेर बस्न चाहँदैन। सबैको त्यत्तिकै दायित्व छ कि सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने कुरा। सम्बन्धलाई राम्रो बनाउन कम्युनिकेसन स्किल हुनुपर्छ, एकले अर्कालाई बुझ्नुपर्छ, एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ। यी भन्ने लगायतका कुराहरू धेरै व्यक्तिलाई थाहा नहुन सक्छ। यस्ता कारणले गर्दा अहिले पछिल्लो समयमा यी घटनाहरू बढ्दै गएका छन्। र आत्महत्या कसै व्यक्तिले गर्छ भने त्यसको पछाडिको कारण त मानसिक रोग नै हो। के भनिन्छ अध्ययनले भन्दाखेरि 90-95% आत्महत्या मानसिक रोगकै कारणले गर्दा हुन्छ। त्यसमा पनि पहिलो नम्बर त डिप्रेसन नै हो है। कि पर्सनालिटीको कारणले गर्दा हुन्छ, जस्तै बोर्डर लाइन पर्सनालिटी डिसअर्डर भएको व्यक्तिले आत्महत्या गर्ने सम्भावना, जोखिम धेरै हुन्छ। त्यो पनि एक किसिमको पर्सनालिटीसँग सम्बन्धित रोग हो, होइन? कोही व्यक्ति अलिकति भ्रममा परेर अलिकति मेनिक छ, उन्मादको रोग भन्छौँ हामी। उन्मादको रोग भनेको चाँडो आवेगमा आउने, होइन, अलिक बढी जोखिम मोल्ने, त्यस्ता व्यक्ति सानो सानो कुरामा बढी एकदमै एग्रेसिभ हुने, त्यस्ता व्यक्तिले कसैलाई हिर्काउन पनि सक्छ, आफूलाई नै चोट पुर्याउन पनि के गर्छ, सक्छ। त्यो र उहाँ रविजीले आत्महत्या गर्नुभयो, त्यसको पछाडिको कारण त विभिन्न कारणले गर्दा हुनसक्छ। उहाँमा त्यो आत्महत्या अवस्थामा पुग्नुको पछाडि उहाँ मानसिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो भनेर एकदमै किटानी गरेर भन्न सकिन्छ।
तपाईँ यसको मतलब चाहिँ तपाईँ यो घटनाको पूर्ण रूपमा दोषी चाहिँ रन्जना होइन भन्नुहुन्छ?
होइन होइन, विचार अघि मैले भने नि, व्यक्ति दोषी भन्दा पनि समस्या हो कि अहिले समाज यो प्रतिनिधि घटना हो, यो समाजको उपज हो, वैदेशिक रोजगारीको कारणले गर्दा ल्याएको उपज हो। र अहिले पछिल्लो समयमा के पनि देखिन्छ भन्दाखेरि सम्बन्ध बिक्रीको कारणले गर्दा श्रीमानलाई कति पुरुषहरू पीडित यो कारणले गर्दा भएका छन् कि वैदेशिक रोजगारीमा जान्छ अनि सम्बन्ध बिग्रिन्छ अनि श्रीमतीले छोडेर जान्छ, होइन? अनि धेरै युवाहरू पीडित हुनुहुन्छ। अनि एउटा समाजमा चाहिँ के देखिएको छ अहिले पछिल्लो समयभन्दा, एउटा समाजले को बुझाइ महिलाको कारणले गर्दाखेरि धेरै पुरुषहरू के छन् त पीडित छन्, विशेष गरी वैदेशिक रोजगारीको कारणले गर्दा। त्यो भएर रन्जनाको कारणले गर्दा त्यो एउटा व्यक्ति रवि पनि पीडित भयो भनेर आम व्यक्तिले चाहिँ के गरिरहेछन्, त्यसरी बुझिरहेका छन् कि। अनि अर्को कुरा कति सेन्टिमेन्ट पनि जित्न खोजिरहेको छ कि एउटा बुहारीलाई यति खर्च गरेर पठाइदियो, पछि उसले चाहिँ यसरी व्यवहार गर्यो भन्ने हिसाबले पनि कतिपय अवस्थामा कति व्यक्तिहरूको चाहिँ के छ त सेन्टिमेन्ट, त्यसरी सहानुभूति त्यो परिवारप्रति। र मरेर गएको व्यक्तिलाई हाम्रो समाजले पक्कै पनि के गर्छ, सहानुभूति देखाउँछ के।
यो घटना चाहिँ कस्तो पनि देखिन्छ भने उहाँ विदेश हुनुहुन्थ्यो, अस्ट्रेलिया हुनुहुन्थ्यो। अस्ट्रेलियाबाट चाहिँ उहाँ आउने बित्तिकै चाहिँ यो घटना घटेको छ।
हो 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 हो
यसले चाहिँ दुरुत्साहन त्यो आत्महत्या गर्न चाहिँ एउटा प्रोत्साहन गरेको। अनि योभन्दा अगाडि एउटा घटना हामीले नेपालका चर्चित सञ्चारकर्मी रवि लामिछाने विरुद्ध पनि यही खालको मुद्दा दायर भएर उहाँ पक्राउ पर्नुभएको थियो।
हो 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 हो।
यो त्यस्तै खालको घटना सम्बन्धित छैन अलिअलि
यस्तो दुरुत्साहन गर्दा भन्दा पनि एउटा समस्याको उपज हो भनेर अघि पनि मैले भने, समस्या उहाँमा थियो र उहाँ आइसकेपछि आत्महत्या गर्नु भन्ने एउटा संयोग पनि हुनसक्छ। र अर्को कुरा चाहिँ उहाँमा चाहिँ के थियो भन्दाखेरि उहाँले त आफ्नो श्रीमतीको नाम लिइकन पनि के आत्महत्या गरिराख्नु भएको छ नि त। उहाँप्रति त त्यस्तो कुनै एकदमै रिस राग होइन, घृणा उहाँकै कारणले भन्ने कुरा पनि देखिँदैन के।
होइन?
वास्तवमा आत्महत्या गर्न खोजेको मान्छेले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि मर्न त उसको रहर होइन, समस्याले मार्या हो, डिप्रेसनले मार्या हो उसलाई। त्यतिखेर पनि के गर्छ त भन्दा उसले श्रीमतीले आएर सहयोग गरिदियोस्, मद्दत गरिदियोस् भन्ने उहाँको चाहना थियो कि। तर बिचमा बाटोमा उहाँले चाहिँ सुसाइड गर्नुभयो, त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा उहाँ हुँदा पनि हुन्न थियो त्यो केटीहरू।
टर्चर पनि त त्यहाँ हुन सक्छ।
टर्चर त सम्बन्ध बिग्रिएको हो कि। अघि नै मैले भने यो घटना ल्याउनुको पछाडिको कारण सम्बन्ध बिग्रियो, सम्बन्धको उपज हो।
यसलाई यो टर्चरलाई चाहिँ तपाईँ उपज हो, यसलाई चाहिँ एउटा
सम्बन्ध कसले बिगार्यो, को कारणले गर्दा सम्बन्ध बिग्रियो भन्ने कुरा पनि फरक पाटो हो। तर त्यो सम्बन्धलाई राम्रो बनाउन त दुईजनाकै त्यत्तिकै नै हात छ नि त, एकजनाले मात्रै सम्बन्ध बनाउने होइन। रविको उहाँले चाहिँ राम्रोसँग अघि पनि मैले भने कि यति समस्या थियो, त्यहाँ परिवारबिच चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो, श्रीमती बिच टिका के अरे आलोचना हुन्थ्यो, एकले अर्कालाई आरोप लगाउँथे, त्यहाँ मन मिलेको थिएन भने त्यतिखेर चाहिँ उनीहरूले प्रोफेसनल के लिनु पर्थ्यो, काउन्सिलिङ अथवा एउटा मध्यस्थताकर्तालाई लिएर चाहिँ त्यो समस्याको निराकरण गर्ने प्रयास गर्नु पर्थ्यो।
होइन, एउटा उहाँले के पनि भन्नुभएको छ भने उहाँको परिवारहरूले चाहिँ एकदमै धेरै पैसा खर्च गरेर उहाँलाई पढाइराख्नु भएको थियो। त्यसपछि उहाँ नेपाल आइसकेपछि चाहिँ उहाँले परिवारलाई साथ नदिने अथवा परिवारबाट टाढा हुने, डिभोर्स गर्ने खालको कुरा भएपछि अब त्यही टर्चरले त्यो एउटा हुन्छ नि मान्छेलाई पैसाले पनि समस्यामा त पार्छ, एउटा मेन कारण त्यो पनि हुनसक्छ नि।
कतिपय अवस्थामा यस्तो समस्या घट्नुको पछाडि कमी कमजोरी त हुन्छ, नभए यस्ता घटना घट्दैन कि। यस्ता दुःखद घटनाहरू घट्नु अथवा मानसिक समस्यामा पर्नु, यी विभिन्न कुराको पछाडि कमी कमजोरी, व्यक्तिगत कमी कमजोरी त पक्कै पनि देखिन्छ। केटीको पनि केही व्यक्तिगत कमी कमजोरी होला, केटाको पनि व्यक्तिगत कमी कमजोरी होला। ती कमी कमजोरीहरू त उहाँहरूको म्यासेज आदान प्रदानमा छताछुल्ल भएर आएको छ। सम्बन्ध बिग्रेको भन्ने कुरा देखिन्छ। सम्बन्ध कसले बिगार्यो, कसले त्यति चासो दिएन भन्ने कुरा पनि अब त्यो पर्सनल कुरा हुन्। तर के पनि हो भन्दाखेरि वास्तविकतालाई चाहिँ हामीले के स्वीकार गर्नुपर्छ भन्दा मन मिल्दैन भने डिभोर्स गर्ने सबैको के छ, अधिकारको कुरा हो, कानुनले दिएको छ होइन।
होइन
अब त्यो पैसाको कुरा पनि हिजो बुहारी थिए, परिवारले खर्च गर्यो, पढायो, त्यो पनि उनीहरूको दायित्व हो। र पछि मिलेन, अब 50 लाख खर्च गरेको छ भन्दैमा उसले चाहिँ सम्बन्ध सधैँ चाहँदा नचाहँदै पनि सम्बन्ध जोडिराख्नुपर्छ, डिभोर्सै दिन पाउँदैन भन्ने कुरा पनि त होइन नि त। तर यी सबै कुरा के हुनुपर्थ्यो भन्दाखेरि कानुनी हिसाबले हो कि हो भने कानुनी हिसाबले जानु पर्थ्यो। यदि यो घटना मानसिक स्वास्थ्यको कारणले गर्दा आएको भने उपचार गर्नु पर्थ्यो कि। तर यहाँ हेर्दाखेरि चाहिँ मेन कज चाहिँ के देखिन्छ भन्दा विभिन्न कारणले गर्दा सम्बन्ध बिग्रियो, चाहे त्यो वैदेशिक टाढा भएको कारणले गर्दा शङ्खा पलाएको पनि हुनसक्छ, टाढा गएको कारणले गर्दा पनि उनीहरूको सम्बन्धमा चिसोपन आएको हुनसक्छ है। अहिले धेरै सम्बन्धहरू टाढा भइसकेपछि कम्युनिकेसन गर्न नजान्दाखेरि सम्बन्धलाई कसरी राम्रो बनाइराख्ने भन्ने त्यो ज्ञान खुबी नभएको कारणले गर्दा पनि सम्बन्ध बिग्रिरहेको छ।
होइन, अर्को चाहिँ उहाँ अस्ट्रेलिया हुँदाखेरि चाहिँ अर्कै कोही व्यक्तिसँग चाहिँ लिभिङ रिलेसनमा पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको छ।
अब त्यो पनि त अब अहिलेको जमानामा त्यो पनि ठुलो कुरा जस्तो देखिँदैन कि, हुनसक्छ।
होइन, आफ्नो एकजना नेपालमा बसेर दुःख गरेर चाहिँ आफ्नी श्रीमती पढाउन पैसा पठाइरहेको एउटा श्रीमान हुँदाहुँदै पनि उहाँ अर्कैसँग बसिरहँदा त एउटा
अब त्यो नैतिक हिसाबले हेर्ने हो भने त त्यो राम्रो त भनी मानिँदैन होइन। नैतिकताको हिसाबले, आचरणको हिसाबले कुरा गर्ने भने त त्यसलाई राम्रो गर्यो भनेर भन्न सकिँदैन। तर एउटा व्यक्तिको राइट्स त हो नि त बाबा, गर्न सक्ला चाहना। श्रीमान पनि त कोहीलाई लिएर हिँडेको हुनसक्छ, केटी विदेश जाँदाखेरि यता श्रीमानले अरू लिएर नहिँडेको भन्ने छ र होइन, त्यो आवश्यकताको कुरा पनि हुनसक्छ अथवा सहयोग मागेको पनि हुनसक्छ है। तपाईँले त्यसलाई यौनसँग जोडेर हेर्नु मिल्दैन के।
होइन यौनलाई पनि
विदेश गइसकिसकेपछि एउटा कोही महिलालाई के चाहिन्छ, साथ चाहिन्छ, सुरक्षा चाहिन्छ।
पर्दाखेरि सहयोग गर्ने मान्छे चाहिन्छ, बिरामी पर्दा सहयोग गर्ने मान्छे चाहिन्छ। त्यति मात्र होइन, आफ्ना भावनाहरू पोख्ने मान्छे चाहिन्छ कि त्यो पनि त हुनसक्छ, त्यो मित्रता पनि त हुनसक्छ नि। तपाईँले त्यसलाई एउटा चाहिँ गलत हिसाबले, यौनको हिसाबले लिने कुरा पनि त होइन नि, होइन।
होइन, हामीले त त्यो हिसाबले लिने कुरा पनि भएन, तर जसले चाहिँ रविजीले चाहिँ आफ्नो मानसिकतामा ती कुराहरू राख्न सक्नुहुन्छ भन्ने।
हो, अब त्यो चाहिँ उसले किन शङ्का गर्यो भने शङ्काका कुराहरू आउँछ कि त्यो पुरुषमा, रविजीमा कहाँ चाहिँ अलिकति तपाईँको समस्या छ भनेर मैले हेर्दाखेरि भिडियो पनि हेरेँ मैले, उहाँमा एकदमै विचलन देखियो कि एकदमै के देखिने भन्दा श्रीमान र श्रीमती कुरा भइरहेको थियो, श्रीमतीले के भने अरे, अनि त्यस पछाडि एकदमै कोलाहल कोलाहल चाहिँ उहाँ रुनुभयो अरे, अनि छटपटीमा एकदमै हुनुहुन्थ्यो अरे, बेलामा बेला उहाँ चाहिँ ससुराली जाने बेला यता आउने, 11, 11-12 बजी पनि घरैमा आएर सुत्न आउने, के अरे बुवा आमासँग पनि त्यति धेरै नबोल्ने, अनि त्यस पछाडि घर छोडेर चाहिँ 6 महिना वर्ष दिन इन्डिया गएको, परिवारमा पनि उहाँको त्यति धेरै बुवा आमासँग कुराकानी हुँदैन थियो अरे। यी यावत उहाँको जुन व्यवहार हुन्छ नि, ती व्यवहार हेर्दाखेरि पक्कै पनि उहाँ तनावमा हुनुहुन्थ्यो, निराशमा हुनुहुन्थ्यो, फ्रस्ट्रेट हुनुहुन्थ्यो। यी कारणले गर्दा चाहिँ यो रोगले क्या, यो व्यक्तिगत रोग उहाँले चाहेर लागेको पनि होइन, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ अथवा यी कारणले गर्दा डिप्रेसनमा गइसकेपछि अथवा तनाव भइसकेपछि श्रीमतीप्रति पनि के हुन्छ, शङ्का हुन्छ कि शङ्का गर्ने समस्याहरू आउँछ, त्यो लक्षण हो।
अब अन्तिममा
यी विभिन्न कारणले गर्दाखेरि उहाँमा समस्या भएको थियो र यो दुःखद घटना घट्यो र समाजले यो यस फ्याक्टलाई चाहिँ के गर्नु पर्यो, बुझिदिनु पर्यो।
निहाल्नुपर्छ।
यता दोहोरी गाए जस्तो एकातिर चाहिँ एउटा मिडियाले चाहिँ त्यो महिलाको चाहिँ इन्टरभ्यू लिने, त्यस पछाडि त्यसको तुरन्तै खण्डन अर्को परिवारको बुहारीले गर्ने, अनि मैले भिडियो पनि देखेँ, एकदमै त्यो महिलालाई एकदमै तुच्छ रूपमा के गरेको, गाली दिएको, परिवारको अरू सदस्यहरूलाई चाहिँ एकदमै फोन गरेर गाली दिएका यस्ता दृश्यहरू हामीले एकदमै देख्यौँ होइन। यसले कुनै पनि निकास दिँदैन। सोसियल मिडियाले, युट्युबले यसको चाहिँ तथ्य पनि बाहिर ल्याउन सक्दैन, यो समस्याको सोलुसन पनि हुँदैन र एउटा प्रतिनिधि घटना हो। यस्ता घटना समाजमा धेरै भोलि हुन सक्छन्, त्यसलाई रोक्ने हो भने वास्तवमा तपाईँहरूले चाहिँ
गोपालजी, अन्तिममा छौँ। तपाईँ एकजना मनोविद भएको हिसाबले पनि यो मानसिक स्वास्थ्यका कारण घटेको घटना पनि भन्नुभयो।
हजुर एकदमै एकदमै
अब एउटा सामान्य सर्वसाधारण त्यो घटना देखिरहँदा यो घटनाले कुन मोड लिनुपर्ने हो र यसको निकास के हुनसक्छ र एउटा मनोविद भएको हिसाबले चाहिँ यसको निकास के हुनसक्छ, दुईटा पाटोबाट हेर्दा
निकास त अदालतले गर्ने हो, अदालतले अध्ययन गरिसक्यो यो विषयमा होइन। तथ्य सत्य तथ्य बुझ्ने कुरा उनीहरूकै हो, मिडियामा आएर दोहोरी गाएर निकास निस्किने पनि होइन। र अहिले सबैभन्दा गलत ट्रेन्ड भनेको यही बसेको छ कि मिडियामा आएर कराएर अरूलाई गाली गरेर समाज बिगार्नेदेखि बाहेक केही पनि गरेको छैन यसले, न सत्य तथ्य बाहिर आएको छ। मैले जुन कुरा राखेँ नि वास्तविकता यही नै हो होइन। यो कुरा अहिलेसम्म मैले धेरै भिडियोहरू हेरेँ, ट्रेन्डिङमा परेका छन्, कसले बोलेको छ उही पछाडि चाहिँ मानसिक समस्या, डिप्रेसन, नैराश्यता लिएको कारण उपज यो हो। यस्ता घटना बढिरहेका छन्, हिजो पनि बढेको थियो, भोलि यो घटना अझै बढ्ने सम्भावना प्रशस्त छ। अघि मैले भने प्रत्येक दिन 16 जनाभन्दा बढीले यहाँ आत्महत्या गरिरहेका छन्, धेरै पीडित युवा छन्। त्यसमा पनि यो घटना बढ्नुको पछाडि अहिले पछिल्लो समयमा हाम्रो समाज भत्किँदै गयो, समाज भत्किनुको पछाडि वैदेशिक रोजगारी हो होइन भन्ने कुरा पनि मैले भने।
यसको एक हिसाबले हेर्दाखेरि यसको तपाईँ प्रशासनिक निकायलाई पनि दोषी दिनुहुन्न
निराकरण भनेको चाहिँ के, दोष त केही पनि छैन नि, कसरी दोषी दिने?
होइन, मतलब वैदेशिक रोजगार जोडिन्छ, एउटा समाजको एउटा बीच सांस्कृतिक सामाजिक कुराहरू, आर्थिक कुराहरू पनि जोडिन्छ।
एकदमै हो, एकदमै हो। यसमा चाहिँ एकदमै, यसमा चाहिँ अब के हो भन्दाखेरि समाजको एउटा साइड इफेक्ट भनौँ न, समाजले यो अहिले बदलिँदो समाजले पारेको प्रभाव हो। यो प्रभावलाई न्यूनीकरण गर्नको लागि प्रत्येक व्यक्ति मानसिक स्वास्थ्यप्रति अवेर हुनुपर्छ। एक नम्बरमा डिप्रेसन बढ्दैछ, आत्महत्या बढ्दैछ, यसलाई रोकथाम गर्न सकिन्छ, यसको बारेमा चर्चा हुनुपर्छ तपाईँ जस्ता मिडियामा आएका व्यक्तिहरूले। वैदेशिक रोजगारी कारणले गर्दा यो समस्या बढेको छ र सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने विषयमा प्रत्येक युवाहरू श्रीमान र श्रीमती बीच एकदमै जानकारी हुनु आवश्यक छ। सम्बन्ध भन्ने कुरा टाँसिराख्ने कुरा होइन, सम्बन्ध बन्न पनि सक्छ, बिग्रिन पनि सक्छ।
बिग्रिन।
सम्बन्धलाई बनाउने बिगार्ने भनेको दुईजनाको हातमा हुन्छ, महत्त्वपूर्ण। त्यही भएर सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने कुरामा उनीहरूले विचार पुर्याउनुपर्छ होइन। अर्को, सम्बन्धमा टकराव छ भने परामर्श, विज्ञहरूको सहयोग एकदमै लिन जरुरी छ र यी विषयमा हामी जानकार भयौँ भने यी समस्यालाई न्यूनीकरण गर्न सक्छौँ। अहिलेको आवश्यकता भनेको नै यही हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।